कस्तो म्याच सिक्ने रहेछ यार,
So hello to friends, welcome back to my new video. आजको भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ तुफान मल्ल ठकुरी, हजुरहरूको प्यारो भाइ। आज चाहिँ म कसको बारेमा बोल्दैछु भनेर हजुरहरूले टाइटल थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म नेपालको चर्चित हिरो जय किसान बस्नेतज्यूसँग कुरो गर्दैछु साथीहरू हैन। चाहिँ म जय किसान बस्नेतज्यूको बारेमा कुरा गर्दैछु गाइज हैन। के कस्तो हुन्छ भिडियो लास्टमा हेरेर साथ दिनु होला guys. Let's go. So guys, सबैभन्दा पहिले यो भिडियो हेर्नुहोस् त। अब यो भिडियो हेर्नुहोस्।
कस्तो म्याच सिक्ने रहेछ यार। यत्रो मान्छेको अगाडि हानिरहेको यार, आँडै रहेछ नि मान्छे यार, आँडै होइन लाँडै नै रहेछ मान्छे। म्याच सिक्ने।
त्यसैले गाइज हैन, बारम्बार भन्ने गरिन्छ कि हुँदाखेरि कदर गर्न सक्नुपर्छ र सिक्नुपर्छ, गुमाइसकेपछि केही पनि हुँदैन भनेर। सो गाइज हैन, जब मान्छे बोल्न सक्छ हैन, त्यति बेला चाहिँ चाहिने भन्दा बढी बोलेर गाइज हैन, यता बोलेको छ उता बोलेको छ, नराम्रो कुरा बोलेको छ, राम्रो कुरा बोलेको छ हैन, बोलेको बोले बोलेको बोले बोलेको बोले गरेर चाहिँ उहाँको अहिले पहिलाबाट अब हिरो पनि गाइज हैन, नायक पनि अहिले चाहिँ एकदमै भाइरल, पछिल्लो समयमा मिडियामा चाहिँ एकदमै धेरै चर्चामा आइरहेका जय किसान बस्नेतज्यू हैन, अहिले चाहिँ एक्कासी ढलेर चाहिँ उहाँको बोली नै बन्द भएको छ गाइज हैन। हेर्नुहोस् त। अनि त्यसपछि गाइज हैन, नेक्स्ट भिडियो चाहिँ यो हेर्नुहोस् त गाइज।
यहाँ एउटा मोटे मोटे रोस्टर छ होइन। एउटा मोटे मोटे रोस्टर छ, नाम चाहिँ सजन भन्छ, हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन, हेर्दा चाहिँ रावण जस्तो देखिन्छ होइन। यो हाम्रो कन्टेन्ट बेचेर साला भिख मागिरहेको छ होइन।
सो गाइज हैन, उहाँ चाहिँ हुनुहुन्छ the voice of नेपालको विनर हैन, प्रोसेस पाण्डे हैन। उहाँले चाहिँ अब क्यारिकेचरहरू पनि गर्नुहुन्छ, गाना पनि गाउनुहुन्छ गाइज हैन। अहिले चाहिँ उहाँ विनर हो सिजन 6 को। अनि त्यसपछि चाहिँ आज मैले भन्न खोजेको चाहिँ के हो भनेपछि गाइज हैन, अहिले चाहिँ सामाजिक सञ्जालमा जताकतै जय किसान बस्नेतज्यूको भिडियो पनि भाइरल भइरहेको छ गाइज हैन। उहाँ चाहिँ अब पहिला कुनै समयको नम्बर 1 हिरो पनि हो गाइज हैन। उहाँहरूको भिडियो हेरेर, फिल्महरू हेरेर कतिजना रुनु पनि भएको छ होला हैन, कतिजना धेरैजना हाँस्नु पनि भएको छ होला हैन। अब अहिले एक्कासी चाहिँ अब हस्पिटलको बेडमा पुगेर चाहिँ अब उहाँको बोली नै गुमेको छ गाइज हैन। त्यसमा बोली नै गुमेपछि अहिले चाहिँ अब सारा सारा सामाजिक सञ्जालमा मान्छेले के भनिरहेछन् भनेपछि हैन, अब लौ अरे जय किसान बस्नेतको बोली त यो प्रोसेस पाण्डेले खाएछ, प्रोसेस पाण्डेले बोलिरहेछ, जय किसान बस्नेतको बोली चाहिँ उतापट्टि अब गायब भयो, यतापट्टि प्रोसेसमा सरेछ, के हो कुरो प्रोसेसिङ भयो कि भनेर चाहिँ धेरैले कमेन्ट गरिरहेछन्, धेरैले यो भिडियोमा चाहिँ अब रोस्टहरू पनि गरिरहेछन् कि गाइज हैन। सो गाइज हैन, हामीले यस्तो अवस्थामा जति सकिन्छ गाइज हैन, मान्छेले जे बोले पनि जे गरे पनि गाइज हैन, तर चाहिँ मान्छेहरू बिरामी भएको बेलामा चाहिँ गिट वेल सन भन्न सिक्नुपर्छ गाइज हैन। छिटो सन्चो होस् भनेर भन्नुको सट्टा कहाँ छ कहाँ छ तिम्रो बोली यसले चोर्यो, उसको बोली उसले चोर्यो भनेर भनिरहेछन् गाइज हैन। थाहा छ, ठिक छ, अब ऊ जय किसान बस्नेतले अहिले हुने नहुने कुराहरू पहिल्यैबाट बोल्दै आइरहेका छन्, बोल्छन् पनि, त्यो आफ्नो ठाउँमा छ। हजुरहरूलाई यति हेर्ने मन छैन भने त्यसको भिडियो प्याट्ट पारेर स्किप गरिदिनुहोस् क्या होइन। म यति चाहिँ भन्न चाहन्छु अहिले होइन। पछिल्लो समयमा चाहिँ अब प्रोसेस पाण्डेले आवाज निकालेका कारणले चाहिँ अहिले जय किसानको आवाज चाहिँ गुम्यो, पहिला यस्तो नराम्रो बोल्थ्यो अहिले चाहिँ यस्तो भयो भनेर जताकतै मिडियामा चाहिँ अहिले यही छरिएको छ क्या गाइज होइन। हाम्रो हिरोज्यूलाई पनि म के कुरा भन्न चाहन्छु भनेपछि गाइज होइन, जबसम्म बोली छ होइन, जबसम्म हजुरहरूको दिमागले काम गर्छ होइन, जबसम्म हजुरहरू बाँच्नुहुन्छ राम्रो कुराहरू बोलेर बाँच्नुहोस् भन्न चाहन्छु कि म होइन। अब एउटा भाइ भएको नाताले चाहिँ म यसरी सम्झाउँछु गाइज होइन। अब अनि हाम्रो अरू जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि होइन, अब टिकटक चलाउँछु, अब फेसबुक चलाउँछु भन्दैमा चाहिँ जेपिटी कमेन्ट नगरिदिनुहोस् कि होइन, उहाँको फ्यामिलीलाई चाहिँ गाह्रो पर्न सक्छ। सो गाइज होइन, आज मैले भन्न खोजेको कुरा हजुरहरूले बुझ्नुभयो किन गाइज होइन। आज चाहिँ मैले भन्न खोजेको के हो भनेपछि अब जब बोल्न सक्थे पहिलापट्टि होइन, पहिला धेरै पहिलाहरू जब बोल्न सक्थे त्यति बेला कस्तो शब्दहरू प्रयोग गरेर बोलिरहेका छन् गाइज होइन। अहिले जब बोल्न सक्दैन तब इसारामा बोलिरहनु परेको छ गाइज होइन। अब जस्तै अब अहिले भोइस अफ नेपालका अहिले सिजन 6 का अहिले विनरले अब प्रोसेस पाण्डेले जब उनको क्यारिकेचर गरे, उतापट्टि अब हस्पिटलको बेडमा पुगे होइन, त्यो सबै कुराहरू प्रोसेस भएका कारणले एकैचोटि मिलेको मात्रै हो गाइज होइन। यो कुरामा चाहिँ अहिले चाहिँ नेपालमा एकदमै धेरै ट्रोल भइरहेको भिडियो पनि हो गाइज होइन। यसमा चाहिँ मैले छोटो मिठो भिडियो बनाउँछु भनेर हो गाइज होइन। म के भन्न चाहन्छु भने चाहिँ दुःखमा परेको बेला सबैले सहयोग गर्नुपर्छ गाइज होइन, सहयोग सकिन्न भने आशीर्वाद दिनुपर्छ गाइज होइन। यसको बोली उसले चोर्यो, उसको बोली उसले चोर्यो भनेर रिसारिस गर्नुहुन्न गाइज होइन। त्यसमाथि प्रोसेस पाण्डे भनेको अहिलेको विनर गाइज होइन, अहिले चाहिँ अब एकदमै धेरै चर्चामा आइरहेको मान्छे होइन, उहाँले चाहिँ एउटा सानो क्यारिकेचर मात्रै गरेका हुन् गाइज, यति चाहिँ भन्न चाहन्छु म होइन। अब बाँकी रह्यो पहिलाको नराम्रो कुराहरू, पहिलाका नराम्रो कुराहरूलाई बिर्सेर अगाडि बढ्न सक्नुपर्छ गाइज होइन। हामीहरूले चाहिँ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो मिडियाहरू, अब मिडियाहरू भन्दा पनि युट्युबीहरू के गाइज होइन, मिडियाको पत्र नपाएका र अब एउटा क्यामेरा समातेर र एउटा माइक समातेर गाने इन्टरभ्यू दिन मान्छेको ब्याकग्राउन्डको भिडियोहरू पनि खिचेर हालिदिएको छ, यो पनि खिचेर हालिदिएको छ। त्यो दिन त्यस्तो रफ भिडियो नहालिदिएको भए के हुन्थ्यो होइन? बोल्नेले बोल्छन्, मिडियाहरूले पनि नेपाल बिगार्ने भनेको मिडियाहरूले हो क्या गाइज होइन। अहिले चाहिँ अब नेपालमा एकदमै बिग्रेको भनेको मिडियाहरूले पनि गाइज होइन। किन भनेपछि अब राम्रो काम गर्ने ठाउँमा जान्दैनन् होइन, मान्छेहरू कैयौँ बिरामीहरू पीडित हुन्छन् होइन, तिनीहरूलाई सहयोग गर्न जानु छैन। उल्टोको सट्टा के छ भनेपछि अब कसको बुढी पहिरो गएको छ, कसले के गरेको छ, कसले भगाएर केटीहरूलाई बेङ्गलोर लग्यो, यस्तो यस्तो काण्डहरू मात्रै खिचेर हाल्छन्। किनकि अब मन पराउने भनेको जनताहरूले त्यस्तै हो गाइज होइन अहिलेको समयमा चाहिँ होइन। तर मन पराउने भन्दैमा गाइज होइन जे पाए त्यही भिडियो हाल्नु पनि गलत हो गाइज होइन। तर हाम्रो मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भनेपछि चाहिँ अब राम्रो राम्रो भिडियोहरू ल्याउनु छैन। अब त्यो दुखी गरिबहरूलाई सहयोग गरेको भिडियोहरू अहिले जस्तै भोजा थापा भाकिने पनि अपेल त्रिपाठी दिवाकरहरूले धेरैले जिउहरूले हालिरहनु भएको छ, त्यस्तो भिडियोहरू हाल्नु न सक्नुहुन्छ भने ए एउटाले के बोलेको छ हालिदिएछ, उसले बिल्ला भनेको त्यहाँ हजुर मिडियाहरूको भइरहेछ क्या, बिल्ला भनेको हिरोको होइन, बिल्ला भनेको जयकिसानको होइन। किनकि उसले त पहिल्यैबाट फिल्ममा अब हामीहरूलाई हँसाउँदै आइरहेको मान्छे हो कि एक दुईवटा कुराले जाँच गर्न सकिँदैन। त्यसैले दुःखमा परेका मान्छेलाई बिरामी भइरहेको बेला गाइज होइन मजाकको पात्र नबनाएर हामीहरूले चाहिँ उनीहरूलाई सहयोग र सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्दै म तुफान मल्ल ठकुरी बिदा हुन्छु गाइज। नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.